आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा फेरि पनि आंङ्काजी शेर्पाज्यूको निवासमा छौँ र हामी तपाईँहरूलाई यो एपिसोड यहाँबाट देखाइरहेका छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो समसामयिक विषयमा हामी कुरा गर्नेछौँ। दाइ स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते सर। दाइ, मैले तपाईँलाई दाइ भनेर सम्बोधन गरेँ,
ठिक छ,
अन्यथा नलिदिनु होला। तपाईँ सन्चै हुनुहुन्छ?
आराम छु।
दसैँ बित्यो होइन, अनि दसैँको बिचमा धेरै खालका कुराहरू भए, मानिस चाडबाडमा रमाइरहेका थिए, एक किसिमले राजनीतिक तरलता त छँदै थियो, प्रकृतिले पनि 2-3 दिन चाहिँ अलिकति असर गर्यो।
हजुर,
यो बिचमा तपाईँले आफ्नो समय कसरी व्यतीत गर्नुभयो है?
यो बिचको समय मैले जेनजी आन्दोलन पछि विकसित राजनीतिक गतिविधिको विश्लेषण र नेपालमा हुने प्रत्येक राजनीतिक आन्दोलन पछि निस्किने परिणामको सन्दर्भमा र प्रत्येक आन्दोलनले जन्माउने एउटा बाहुनको चाहिँ नेता अथवा एउटा बाहुनी नेताको चाहिँ प्रसङ्गमा आफ्ना जाति समुदायलाई अलिक चेतनशील बनाउने ढङ्गको अन्तर्वार्ता दिएर मेरो चाहिँ बढी समय त्यसमा बित्यो।
हजुर।
र पछिल्लो अवस्थामा दसैँमा टिकामा लाउन जाने मानिसहरूलाई जसले गाडी पाउन गाह्रो छ, ज्येष्ठ नागरिक, बालबच्चा भएका चाहिँ परिवारहरूलाई यातायातको चाहिँ यताउता पुर्याउने चाहिँ काममा लाग्नका लागि म टिकाको दिन निस्केँ। तर सधैँको दसैँभन्दा यसपटकको दसैँ काठमाडौँमा धेरै नै यातायातका साधनहरू थिए, मानिसहरू चाहिँ थिए होइन। त्यही कारणले चाहिँ मैले यसो हेर्दाखेरि धेरै ठाउँमा सार्वजनिक यातायात पनि भएको, म झन्डै एक घन्टा चाहिँ फनक्क घुम्दा पनि कसैले चाहिँ गाडीको सेवा मेरो चाहिँ राखेको थियो, नि शुल्क चाहिँ यातायात सेवा भनेर कसैले पनि हात नउठाएपछि त्यहाँबाट म एक घन्टा जतिपछि म आराम गरेँ। यस्तै थियो अवस्था।
यो जेनजी आन्दोलनलाई तपाईँले कसरी हेर्नुभयो दाइ? जेनजी आन्दोलनले तपाईँले चलाइरहेको आन्दोलन, तपाईँले चलाइरहेको मुद्दा, तपाईँले बोलिरहेको विषयहरूमा जेनजी आन्दोलनको प्रभाव कस्तो रह्यो? दुईटा विषयबाट जाउँ न दाइ।
होइन, अब जेनजी आन्दोलन यस्तो हो, नेपालमा गणतन्त्रात्मक धर्मनिरपेक्ष सङ्घीय राज्य स्थापना भइसकेपछि व्यवस्था र संविधान केही हदसम्म ठिकै थिए, तैपनि यो अधुरो अपुरो छ भन्ने मानिसमा चाहिँ त्यो असन्तुष्ट छँदै थियो।
हजुर हजुर।
त्यो भित्रमा नै फेरि दलहरूको चाहिँ विशेष गरी पुरानो दल काङ्ग्रेस, एमाले, माओवादी दलका नेताहरूको चाहिँ एउटा स्वार्थीपूर्ण राजनीति होइन, आफ्नो के अरे छोराछोरी, आफ्ना श्रीमती होइन, आफ्ना आसेपासेलाई पक्षपोषण गर्ने र अन्य चाहिँ देश जनताको बारेमा चिन्ता नलिने, त्यो प्रति चाहिँ एक प्रकारको जेनजी उमेर समूहको नभइकन गाउँघरमा भएका सम्पूर्ण तमाम नेपाली जनताको एक प्रकारको आक्रोश थियो। र त्यो आक्रोशले एक प्रकारको चाहिँ राजनीतिक दबाब बढ्दै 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 हुन्छ, बेलुनमा हावा बढ्दै बढ्दै हुन्छ नि, अनि लास्टमा चाहिँ नि एउटा निश्चित उमेर समूहका युवाहरूले पनि एकदम पिन पोइन्ट समस्या कि नेपालमा भ्रष्टाचार संस्थागत भयो र यसको अन्त हुनुपर्छ भन्ने माग राखेर, एक बुँदे माग राखेर आन्दोलन गरेको थियो। र त्यो अब आगोमाथि घिउ थप्दाखेरि जुन प्रकारको परिणाम हुन्छ, जेनजीको त्यो शान्तिपूर्ण आन्दोलनमाथि त्यो धेरै लामो समयदेखि त्यो आक्रोश जुन छ नि, निराशा, यो दलका नेताहरू निकम्म भयो, यस्तो खालको चाहिँ नेता जन्मन्छ भन्ने भएको भए सायद पहिलाका चाहिँ व्यवस्था परिवर्तन गर्दैन थियो होला भन्ने त्यो आक्रोशले चाहिँ घिउ थप्ने काम हुँदाखेरि त्यो विस्फोट भयो, त्यो राज्यको नियन्त्रणभन्दा बाहिर भयो, त्यो सबैको अनुमानभन्दा बाहिर भयो। जेनजीको पूर्व तयारीमा पनि छलफल गरे अनुसार उनीहरूले 3-4 हजारको समूहमा मान्छे आउँछ भन्ने ठानेका थिए। राज्यले पनि आकलन कमै गरे, किनभने नयाँ बानेश्वर चोकमा जुन ढङ्गको सेना परिचालन गर्नुभयो त्यो देखिएन होइन। त्यस कारणले चाहिँ त्यो विस्फोट भइसकेपछि सबैको अनुमानभन्दा, सबैले सोचेको भन्दा फरक परिणाम आएपछि राज्य अस्तव्यस्त भयो। मेरो चाहिँ मूल विषय चाहिँ यही नै हो।
तपाईँले चलाइरहेको मुद्दा र जुनमा तपाईँ प्रखर रूपमा बोल्नुहुन्थ्यो जुन विषयहरूमा, त्यो विषयहरूलाई यो जेनजी आन्दोलनले कति प्रभाव पार्यो, कस्तो के गर्यो?
अब होइन, अनि फेरि मैले पनि भने पानी धमिलो भएको बेलामा माछा मार्ने मान्छेहरू धेरै निस्किन्छन् होइन।
हजुर हजुर।
जेनजी आन्दोलनको उद्देश्य भनेको अघि नै भने एउटै उद्देश्य कि देशमा भ्रष्टाचार व्याप्त भयो, व्यथिति बढ्यो, अराजकता बढ्यो, दण्डहीनता बढ्यो, त्यसकारणले ती भ्रष्टाचारहरूलाई एकदम दण्डित बनाउनु पर्छ र नेपालमा भ्रष्टाचारविहीन बनायो भने देश समृद्धशाली बन्न सक्छ भन्ने जेनजीको ठहर हो।
भ्रष्टाचारको। तर निष्कर्षमा त पुर्याउन सकेनन् नि त फेरि पनि।
मैले भने आन्दोलनको स्वरूपले एउटा दबाब सिर्जना भयो कि यसको सम्बोधन गर्नका लागि सरकारले राजीनामा दिनुपर्ने सम्मको अवस्था आयो होइन।
हजुर।
अघि नै मैले भने चाहे त्यो घिउ थपेर होस्, चाहे जेनजीको आन्दोलन होस्, कि त्यसले एउटा नेपालमा राजनीतिक दबाब भयो र दबाबपछि चाहिँ अब नेपालमा फेरि परिवर्तनको चाहिँ एउटा शङ्खघोष भएर मानिसहरू त्यो परिवर्तनलाई मार्ग प्रशस्त गर्न पुराना चाहिँ सत्ताले चाहिँ शासकले चाहिँ सत्ता छोडेर नयाँ शासकलाई सत्ता हस्तान्तरण गर्ने अवस्था। र अहिले नयाँ शासकको पनि अब मैले भने नयाँ शासकले भन्यो सङ्घीयता सुन्नुहोस् न,
यो त पुरानो के अरे नयाँ बोतलमा पुरानै रक्सी हाले जस्तै भयो होइन?
त्यो त मैले अघि नै भनिहालेँ। मैले भने हिजो चाहिँ जनता जनता लाखान थापाले होइन जङ्गबहादुरको विरुद्धमा आन्दोलन गर्दाखेरिदेखिको त्यो आन्दोलनको क्रम इतिहासलाई तपाईँले राम्रैसँग विश्लेषण गर्यो भने कुनै पनि आन्दोलनले नयाँ शासक जन्माएको छैन।
अह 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 त्यो दुःखद हो नि होइन त?
एउटा बाहुन फाल्यो अर्को बाहुन आउने, अर्को बाहुन फाल्यो अर्को बाहुन आउने, कम्युनिस्ट बाहुन आउने, काङ्ग्रेस बाहुन आउने, राप्रपा बाहुन आउने, त्यसपछि भावना चाहिँ फेरि यो चाहिँ दलगत रूपमा भएन भने निर्दलीय चाहिँ के अरे माननीय भएको चाहिँ के अरे सर्वोच्च अदालत भएको चाहिँ खेलाराज रेग्मी बाहुन आउने, फेरि त्यसपछि भएन अहिले चाहिँ सुशीला कार्की बाहुनले, अब बाहुनले चाहिँ देश सफारी बाहुनले गर्छ, बाहुने ल्याउने, अब फेरि भोलि बाहुनीले पनि काम गर्ने, अब यो जेनजी पुस्ता एउटा बाहुन ल्याउने भनेर चाहिँ फेरि त्यो प्रवेश भण्डारी के घिमिरे भन्ने चाहिँ आउने जस्तो भयो भने त
अह प्रवेश दाहाल दाहाल।
दाहाल जस्तो आउने भयो भने त कागलाई बेलपाको हर्षण विश्वास भयो जस्तो आन्दोलन हाम्रो
तर होइन, प्रवेश दाहालले जसरी आफूलाई प्रस्तुत गरिरहेको छन् त्यसरी न त आंङ्काजी शेर्पाका भाइ भतिजा छोरा भान्जाहरू बोले, न त चाहिँ कुनै राईका भाइ भतिजाहरू बोले, न त कुनै तामाङका मगरका कोही पनि त बोलेनन् नि।
होइन।
ऊ त अहिले प्रवेश दाहाल भन्ने सानो भाइ त उसले त खुला रूपमा बोलिरहेछ नि त, उभिरहेको छ। त्यस कारणले पनि मान्छेले त बोलेको कुराले देख्ने होला नि त है।
सुन्नुहोस् न, यो देशका शासकहरू, बाहुन शासकहरू आउँदाखेरि के कसले के बोले भन्नुहोस्।
अह
पृथ्वीनारायण शाहले सबै जातिका साझा फुलबारी बने, भयो त?
अह
भएन। प्रचण्डले सबैको मुक्ति हुन्छ, जात जातिको मुक्ति हुन्छ, धर्म चाहिँ मुक्ति हुन्छ, तिमीहरू चाहिँ स्वतन्त्र हुन्छौ, भयो? भएन। प्रजातन्त्र आएपछि आदिवासीको छोराछोरी देशका प्रधानमन्त्री हुन्छ भनेर चाहिँ बीपी र गिरिजाले भने भयो?
अह
भयो? भएन। होइन। राजा आएपछि राजा सबैका साझा भन्यो, भयो, हिन्दू धर्मको पालन पोषण भयो होइन।
अह
त्यहाँबाट मदन भण्डारीले ए भाषण दियो, ए कस्तो मदन भण्डारीको भाषण। यो देशका पहाडे आर्य बाहुनहरूको एउटा कला संस्कृति भनेको उसको मातृभाषा प्रयोग गरेर विषयवस्तुलाई आफ्नो अनुकूल बनाउन यिनीहरू जान्दछ। गायत्री मन्त्र चाहिँ घोकेर आएका यिनीहरू जातीय समुदाय हुन्। सुशीला कार्की पनि बोल्दा राम्रै बोले, कहाँ हुन्छ, त्यसलाई ठोक्नुपर्छ, त्यसलाई थुन्नुपर्छ, राजीनामा मात्र हुँदैन भने त चिच्यायो नि। अब गर्छ त गर्छै गर्छ हो।
तर ड्रागन सिटमा बसिसकेपछि उनले त्यो पनि
त्यही कारणले यिनीहरू अब अहिले त्यो अर्को के चाहिँ अहिले तपाईँले के दाल भन्नुभयो होइन, गगन थापा कति हिरो थियो बोल्नमा भन्नुहोस् त।
प्रवेश दाहाल। अह
कमल थापा पहिले चाहिँ हामी पञ्चायत विरुद्धमा कमल थापा चाहिँ यो के भन्छ यो के मण्डलको चाहिँ नेता थियो, कस्तो बोल्थ्यो होइन।
अह अह अह
तर के समस्या भन्दाखेरि राज्य सत्तामा पुग्दा मिठो मिठो बोल्ने, अनि सत्ता हातमा परेपछि त्यो बोलीको कुनै अर्थ नहुने, अनि फेरि त्यसको चरित्र त्यही पुरानो शासकभन्दा केही।
हजुर।
सुशीला कार्की हिजो न्यायाधीश हुँदा जुन ढङ्गले बोल्दथ्यो, प्रधानमन्त्रीको झन्डा हलाएको दुई दिनमा त उसको चरित्र देखिहाल्यो नि।
अह अह
पत्रकारले चाहिँ सोधेको प्रश्नमा झिझो मान्ने, केपी ओली र चाहिँ के देउबा र चाहिँ प्रचण्डको भन्दा चाहिँ काम तडक भडक नभएको चाहिँ यात्रा नगर्ने।
अह
हेर्नुहोस्, आज चाहिँ एउटा जनजातिको छोरा महावीर पनि लुखुर लुखुर चप्पल लाएर चाहिँ हिँडिरहेको छ बिना सेक्युरिटी गार्ड होइन।
अह अह होइन म
कुलमान घिसिङ मध्यरातमा उठेर चाहिँ उहाँ के भन्छ मुगलिन पुगेको छ, बाह्रबिसिया पुगेको छ।
अह
अनि अब त्यसपछि त्यो के जगदीश खरेल नष्टै होइन, नस्ला नस्लामा हुनुपर्छ क्या त्यो।
अह
जगदीश खरेल टक्क 12-15 जना सेक्युरिटी गार्ड लिएर कान्तिपुरमा गएर आमा त्यो उसले चाहिँ ज्ञान आज हातमा यस्तो नमस्ते गर्दा हातमा यस्तो ताली होइन, स्टन्टबाजी भन्दा केही गरेन। नेपालीले इन्टरनेट फ्री चाहेको छ र होइन। नेपालीको समस्या के हो? पत्रकारलाई या अनलाइनबाट चाहिँ नि रिन्यू गर्न भने त्यो पनि सञ्चार के अरे विभागले गर्ने होइन। त्यसो भए हाम्रो गुम्बाहरू किन सिडिओ कार्यालयमा जाने? हाम्रो गुम्बा पनि गुम्बा व्यवस्था विभाग के अरे बाट गर्नु पर्यो। आदिवासी जनजातिको सङ्घ सङ्गठनहरू चाहिँ आदिवासी जनजाति चाहिँ प्रतिष्ठान अथवा आयोगबाट गर्नु पर्यो होइन। यस्तो खालको चाहिँ नि बोल्न र स्टन्ट गर्नमा यो जातिलाई हामीले सक्दैन।
हजुर, यो पछिल्लो समयले तपाईँ आदिवासी आन्दोलनमा लामो समय दिनुभएको व्यक्ति, आफ्नो जीवनकालै लगभग बिताउनु भएको व्यक्ति, विभिन्न कालखण्डमा विभिन्न पदीय दायित्व सम्हालेर बसेको व्यक्ति होइन, यो आन्दोलन किन मौन दाइ? यो जेनजी आन्दोलनको मुभमेन्टपछि तपाईँ आदिवासी अगुवाहरू किन चुप लागेर बस्नु?
कसको? होइन,
कोही पनि चुप लागेर बोलेकै देखिएको छैन।
हो
किनभने मैले तपाईँहरूको आदिवासी जनजाति महासङ्घका अहिलेका अध्यक्षजीलाई मैले फोन गरेँ, ल तपाईँ बोल्नु पर्यो सर, के गर्दै हुनुहुन्छ भनेको, म टुरमा छु अहिले, मुस्ताङतिर छु, यसकारण म अहिले आएपछि तपाईँसँग बोलाउँला भन्नुभयो। उहाँ आउँदा ओर्दा चाहिँ यो समय चाहिँ म घर्किसकेको हुनेछ होइन।
गइसक्छ।
अनि यो विषयमा कोही पनि बोलेको देखिएन, किन दाइ?
यो घटना जेनजी आन्दोलन घटिसकेपछि मैले भने प्रत्येक राजनीतिक तरलताले चाहिँ नि त्यसै पनि एउटा राजनीतिक अस्थिरता पैदा गर्छ गर्छन्, त्यो माथि पनि त्यो आदिवासी जनजातिहरूको चाहिँ आन्दोलनले बिउताएको ती मुद्दाहरूलाई विसर्जन हुने खतरा बढ्छ होइन। त्यस कारणले मैले यो घटना घटेको दिन त मोटामोटी सबैजना स्थितिलाई आकलन गर्ने, स्थिति हेर्न जाने, बाटोमा कहाँ कहाँ आन्दोलन त्यो हेर्नेमा हाम्रो पनि मेरो पनि समय त्यसै बित्यो। तर भोलिपल्ट चाहिँ मैले के भने अब एउटा सरकार त फर्म हुने भयो कि प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएपछि त नयाँ सरकार गठनको प्रक्रिया सुरु भयो। अब नयाँ सरकारको चाहिँ प्रक्रिया दुई तरिकाबाट हुन्थ्यो। एउटा जनसरकार, जनताले चाहिँ जनताद्वारा नै सरकार गठन हुने अथवा सदनभन्दा बाहिरबाट सरकार गठन हुने, अथवा फेरि सदनलाई बिउताएर सदनभित्रबाट एउटा सहमतिको आधारमा चाहिँ अन्तरिम सरकार गठन हुने थियो। र हाम्रो चासो अब आदिवासी जनजातिहरूको चासो, मधेसीको चासो, दलितको चासो अथवा यो राज्य सत्ताबाट उत्पीडित चाहिँ जाति समुदाय लिङ्ग वर्ग क्षेत्रको चासो भनेको हिजो हामीले पनि यस्तै एउटा बलिदानीपूर्ण सङ्घर्षबाट यो नयाँ संविधानमा संस्थागत गरेको धर्मनिरपेक्ष, सङ्घीयता, पूर्ण समानुपातिक लोकतान्त्रिक प्रजातन्त्र र गणतन्त्रलाई फेरि कमजोर बनाएर प्रतिगमन उन्मुख चाहिँ सरकार र प्रतिगमन उन्मुख राज्य सत्ता निर्माण हुन्छ कि भन्ने हाम्रो चासो। किन भन्दाखेरि फेरि पनि यो भित्र त कुरा त उठिरहेको थियो, यो प्रदेशहरू खारिज गर्नुपर्छ, धर्मनिरपेक्ष भन्ने शब्द राख्ने हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा त उठिरहेको थियो। त्यही कारण मैले चाहिँ के त्यति बेला चाहिँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष गेल्जे लामालाई पनि मैले फोन गरेँ। उहाँको कता त्यो के अरे यो के त कता निजगढतिर छ भन्दै हुनुहुन्थ्यो। अनि मैले भने कमसेकम यस्तो अवस्थामा त तपाईँले त स्टेटमेन्ट भए पनि जारी गर्नु पर्यो, भर्चुअल बैठक बसेर
मेरो प्रश्न यही नै हो, किन मौन?
तर्स्यो होला। मैले भने नि उहाँहरू अब धेरै आदिवासी जनजातिका नेताहरू मैले भने के हो तपाईँ त बोल्नु पर्यो नि, सामाजिक सञ्जालमा अहिले त तपाईँ आफ्नो फेसबुकबाट बोल्नु, तपाईँले 2-3 लाख मान्छेले एकैचोटि हेर्छन्, बोल्नु पर्यो भन्दाखेरि जनजाति महासङ्घले पनि बैठक गराएर ऊ ल्याएनन्, हाम्रै पार्टीले पनि आधिकारिक वक्तव्य ल्याएनन्।
किन?
प्रचण्ड सायद स्थितिको आकलन गर्न सकेन, अनुमान गर्न सकेनन्, यस पछाडिका खेलाडी को हुन् भन्ने चाहिँ उनीहरू खेलाडी कसले चाहिँ यस्तो गर्यो भन्नेतिर अनुसन्धान गर्दै थियो। मैले त्यो मतलब छैन।
अनि यो नागरिकको लागि भनेर गठन गरिएका संस्था होइन, पार्टी, अनि पार्टीले नागरिकको प्रतिनिधित्व गर्दैछ भनेर चाहिँ तपाईँका समुदाय र तपाईँहरूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ नेपालमा बसोबास गरिरहेका छन् होइन त?
हजुर हजुर हजुर
तर तपाईँहरू यो परिस्थितिमा नबोल्दै गर्दाखेरि त तपाईँहरूलाई अब जनताले किन विश्वास गर्नु, नागरिकले किन विश्वास गर्ने सबैलाई?
सबै छ। मैले भने हाम्रो पार्टी मात्रै होइन, अरू पार्टी पनि समयमा बोलेन होइन। त्यस कारणले मैले त्यति बेला चाहिँ के गरेँ भने अब यो साथीहरूले बोलेनन् है, जनजाति महासङ्घले मैले बोलेनन्, मैले भन्ने भनेको पार्टीको नेताहरूलाई हुन् खै त मन्त्रीले अहिलेसम्म के राजीनामा गरेन भन्दाखेरि दुईटा मन्त्रीले राजीनामा सायद बिहान दिने कुरा थियो भन्ने कुरा भयो। दलको समर्थन फिर्ता लिएको लिएर भन्दाखेरि आज बैठक बसेर निर्णय गर्छु भन्नुभयो। तर मलाई चाहिँ के लाग्यो भने समय चाहिँ बितिँदै थियो कि, किन ऐतिहासिक बेलामा बोलेको कुराहरू तपाईँ अहिले पनि मेरो फेसबुक रेकर्ड हेर्नुहुन्छ, मैले घटना घटेको भोलिपल्टको राति आदिवासी जनजाति अभियन्ताको नाताले बोल्नुपर्ने साथीहरू जुन सबैलाई गचगचाएँ, मैले विभिन्न पार्टीका आदिवासी नेताहरूलाई पनि उ गरेर एउटा प्रेस विज्ञप्ति निकालौँ, प्रतिगमन चाहिँ आउने खतरा हामीले संस्थागतको धर्मनिरपेक्षलाई धाराशायी भन्न सक्छ, सङ्घीयता धाराशायी हुनसक्छ, लोकतान्त्रिक समावेशी लोकतान्त्रिक प्रजातन्त्र धाराशायी हुनसक्छ, गणतन्त्र खारेज हुन सक्छ।
घर्किसक्यो।
त्यस्तो अवस्थामा गणतन्त्र खारेज भयो भने हामी मात्र होइनन्, धेरै उठ्छन्। तर धर्मनिरपेक्षमा उठ्ने त यहीँका आदिवासी जनजातिहरू मात्रै हुने हेर्नुहोस्,
हेर्नुहोस्, मैले तपाईँलाई
होइन? त्यही कारण सुन्नु न, मैले त्यसपछि म आफैले फेसबुक लाइभबाट सरकार चाहे जनसरकार बनोस् अथवा जनता सदनभन्दा बाहिरबाट सरकार बनोस् अथवा सदन पुनर्स्थापना सरकार बनोस्, हामी स्वीकार्छौँ।
हजुर हजुर
यो समयको परिवर्तन हो, समयको माग हो कि वर्तमान के अरे नेताहरूले देश र जनताको हित गर्न सकेन, होइन? खालि चाहिँ मुख बजाएर प्रेस विज्ञप्ति जारी गरेर चाहिँ देश विकास गर्न सक्दैनन्। मान्छेहरू चाहिँ शिक्षाविहीन, स्वास्थ्यको उपचारविहीन, होइन? विकासका नाममा भ्रष्टाचार, 80 लाख युवाहरू खाडी मुलुकमा सहकारी ठगबाट आजित मान्छेहरू थिएन। यसको हित हुने गरेर अथवा यसलाई परिवर्तन गरेर कुनै पनि नेताले यस्तो विस्फोट स्थिति आउँछन् भन्ने अनुमान गरेन। मैले तपाईँलाई थाहा छ छैन, मैले मेरो अन्तर्वार्ता सायद तपाईँले पनि रेकर्ड गर्नुभयो, मैले पटक पटक व्यवस्था ठिक छ तर यो व्यवस्था भगाएर खाने नेताहरूको चरित्र ठिक भएन।
हजुर
यिनीहरूले जनताको पक्षमा यिनीहरू आफू परिचालित हुँदैन, आफ्नो पार्टी परिचालित हुँदैन भने यिनीहरूको यो निकम्मा चरित्रले गर्दाखेरि 84को अब त हामी त 83को कुरा गर्दैछौँ, 84को निर्वाचनमा रवि लामिछाने जस्तो प्रतिगमनकारी शक्तिको सङ्ख्या 80-90 पुग्यो भने प्रचण्ड, केपी ओली र के भन्छ अर्को देउवालाई घरबाट हतकडी लाएर लाने स्थिति आउँछ भन्ने चाहिँ मैले त्यो बेलामा नै मैले चाहिँ एक प्रकारको राजनीतिक मेरो विश्लेषण थियो।
जेल हाल्छन्, जेल हालिन्छ भन्ने तपाईँको हो
तर आज त्यो 84 हुनुभन्दा अगाडि आज जो 82मै त्यो स्थिति आयो।
भविष्यवाणी नै थियो। 82मै।
किन भन्दाखेरि मैले अघि नै भने यो जेनजीको आन्दोलनको एउटा एजेन्डा थियो, तर अर्को चाहिँ वितृष्णा, आक्रोश, मनमा पीर, त्यो सबै पीडा दबाएर राखेको थियो नि त, होइन? माओवादीभित्र पनि एउटा हाम्रो त्यत्रो आशा गरेको पार्टी वितृष्णा भयो, कम्युनिस्ट पार्टी होइन, अब एउटा चाहिँ यो के भन्छ राष्ट्रियता जोगाउने पार्टी भनेर चाहिँ एमाले र जुन माओवादीको उसलाई दियो, काङ्ग्रेसलाई प्रजातान्त्रिक पार्टी भनेर दियो, तर कसैबाट पनि उनीहरू आफू आनन्द मान्ने बाहेक हेर्नुहोस् है, छोराछोरीहरू 4 करोडको गाडी चढ्छ, स्वास्नीहरू 80 लाखका चाहिँ के भन्छ ब्याग बोक्छन्। अब प्रचण्डको स्वास्थ्य के अरे श्री के भन्छ छोरीले त्यत्रो महँगो ब्याग बोक्छ र कल्पना गरेको थियो होइन? त्यही कारणले त्यो सबै आक्रोश आउँदाखेरि चाहिँ त्यसको बारेमा चाहिँ नेताहरू, हाम्रा अभियन्ताहरूले विश्लेषण गर्नै भएन क्या। बालेन पनि इन्भल्भ भएको कहाँ देखिन्छ, कुनै ठाउँमा माओवादीकै कार्यकर्ता इन्भल्भ भएको देखिन्छ, रासोपाका कार्यकर्ता पनि थोरै इन्भल्भ भएको देखिन्छ, राजाबादीहरू इन्भल्भ भएको देखिन्छ।
थोरै हेर्ने धेरै म्याक्सिमम् राजसभाको कार्यकर्ताले यो चोटि काम गरेको भनिन्छ।
अब सुन्नुहोस् न, त्यसपछि झन् पछिल्लो चाहिँ सिग्देलले चाहिँ दुर्गा प्रसादलाई राति बोलाए, त्यसपछि यता अमेरिकन एम्बेसी र भारतीय एम्बेसीहरू चाहिँ चलिराखेको देखे पछि मानिसलाई यो आन्दोलन ल्याएको परिणामको विश्लेषण भन्दा पनि बढी यो कुन चाहिँ शक्तिले यस्तो आन्दोलन गरायो भन्ने, कुनै शक्तिले यो आन्दोलन
क्रियाशील भए। तपाईँहरूलाई केही अनुमान आयो कुन शक्तिले?
होइन, मैले भनिसकेँ त, यो कुनै शक्तिले होइन। यो जेनजी आन्दोलन भ्रष्टाचार चाहिँ निर्मूलन गर्ने आन्दोलन थियो, एउटा माहौल, एउटा माहौल बनिरहेको थियो।
हाम्रो घरभित्र पनि निस्केका बच्चाहरू थिए भने।
अनि त्यो माहौलपछि अघि भन्यो भने यो दलहरूले गरेको चाहिँ कुकर्मको वितृष्णा चाहिँ खपिराखेको पीडा खपिराखेको जनता वरिपरि छँदै थिए होइन। अनि त्यसमाथि दलहरूले एक अर्कालाई समाप्त गर्नमा प्रचण्ड केपी र देउवाको सरकार ढाल्न सक्ने उसँग कुनै क्षमता नभएपछि रवि लामिछाने जस्तो मान्छेलाई काँधो बोकेर हिँड्ने काम प्रचण्डले गर्यो होइन। यो त राम्रो कुरा भएन हजुर।
मर्ता क्या कर्ता भन्ने होला नि त, मर्ता क्या कर्ता भन्ने होला नि त।
म सुन्नुहोस् न, राजनीतिमा एउटा स्टाइल हुन्छ। मैले भने प्रचण्ड, देउपा, केपी ओली मिलेर गणतन्त्र सङ्घीयता ल्याउने पार्टी हो, धर्मनिरपेक्ष ल्याउने पार्टी हो।
हजुर।
सबैजना मिलेर जनतालाई कसरी, देश र जनतालाई कसरी समृद्धि र सुखी बनाउने तर्फ उन्मुख भएको भए हुन्थ्यो।
होइन।
एक अर्काको सत्ता, अब काङ्ग्रेस भनौँ न, पूर्ण बहुमत होइन।
हजुर, यस्तो नि दाइ, जस्तै प्रचण्डले प्लिज हजुर।
सुन्नु न, म एउटा तपाईँलाई भन्छु, सुन्नु न, जस्तै पञ्चायत ढालिसकेपछि काङ्ग्रेसको बहुमत भयो, काङ्ग्रेसको बहुमत भएपछि त अब त दिल खोलेर उसको घोषणापत्रमा जनताको हितमा के के गर्छु भने त्यो फटाफट काम गरिदिएको भए माओवादी जन्मिन्थ्यो?
अह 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 अह
माओवादी जन्म नथ्यो। पञ्चायत विरुद्धमा लडेको पार्टी त काङ्ग्रेस हो नि त, एमाले साथ मात्रै दिएको।
अह अह अह
त्यसपछि आएर माओवादी आयो,
अह
संविधानै संशोधन गर्ने तागत माओवादी राख्दथ्यो।
अह
अब उसले जनताको लागि उसले घोषणापत्रमा भनेको जस्तो फटाफट काम गरिदिएको भए, अझ पहिचानमा आधारित प्रदेशहरू निर्माण भइदिएको भए, सङ्घात्मक राज्य एकदम व्यवस्थित भइदिएको भए तपाईँको चाहिँ राजावादी भन्ने पार्टी जन्मिन्थ्यो?
अह अह अह
उसले पनि गरेन। पछि चाहिँ माओवादी चाहिँ धाराशाही भएपछि अब कमसेकम कम्युनिस्ट पार्टी एक ठाउँमा आयो भने एमाले र काङ्ग्रेसको संयुक्त, एमाले र माओवादीको संयुक्त एउटा बहुमत दियो, ओली र प्रचण्ड फुट्यो।
अह अह अह
यिनीहरू के को लागि फुट्यो भन्दाखेरि जनताको हित गर्न, देशको सेवा गर्न फुटेन के।
अह
त्यो प्रधानमन्त्री भन्ने कि म प्रधानमन्त्री भन्ने खेलमै पार्टी पार्टी फुट्यो।
अह अह
फेरि एउटाले अर्कालाई, अब हिजो ओलीसँग मिलेर प्रचण्ड सरकार चलाए, हिजो शेरबहादुर देउवासँग मिलेर चलाए।
अह
अब हङ पार्लिमेन्ट छ, जनता र तँहरू एउटाले बहुमत दिएर देश चलाउन सकेन, तिमीहरू सबैजना मिलेर चाहिँ देश चलाऊ भनेर त काङ्ग्रेस एमाले पहिलो पार्टी, काङ्ग्रेस दोस्रो, यसै गरी चाहिँ बनाएको पार्टी हो नि त।
अह अह अह
अनि देश चलाउनुको ठाउँमा उनीहरू सत्ता अब त्यो सिंहदरबारमा कुर्सीमा पुग्ने डर्टी गेम सुरु भयो।
हजुर। होइन, यी सबै त ठिक छ कि दाइ, मैले तपाईँलाई एउटा प्रश्न गरेँ क्या, जसरी चाहिँ प्रचण्डले रासपालाई बोक्यो त्यसरी नै अशोक राईले पनि केपी ओलीलाई बोकेर त हिँड्यो हो नि त।
मैले भने नि त, मैले सुन्नु न, यहाँ तपाईँलाई अशोक व्यक्ति विशेष नभए मैले एउटा सिद्धान्तमा के भोलि भन्दाखेरि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, निरङ्कुश पञ्चायती व्यवस्थालाई समाप्त पारेर बहुदलीय व्यवस्था ल्याउने पार्टीहरू पछि सङ्घात्मक गणतान्त्रिक राज्य ल्याउने प्रचण्डहरूमा पनि त्यो राजनीतिक दूरदर्शिता देखेन के।
दोषी त तपाईँको पार्टी पनि होला नि त। पार्टीको कुरा। हजुर हजुर।
अब हामी के देख्यौँ भन्दाखेरि प्रत्येक आन्दोलनको एउटा मकसद, त्यसले त्यसको घोषणापत्र अघि त्यो तपाईँ के भन्दा के दाहाल त्यो के त्यो भाइको नाम प्रवेश दाहालले जस्तो त्यस्ता मिठा जब सबैले बोले, कसैले पनि नमिठो बोलेको छैन।
प्रवेश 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 त। अह
मैले भने निरङ्कुश पृथ्वीनारायण शाहले पनि के भन्यो भने यो नेपाल सबै जातका साझा फुलबारी हुने छ, प्रजा बलिया भए राजा बलिया हुन्छन् अथवा दरबार बोल्न दिनु कसले सक्दैन।
अह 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 अह
प्रचण्डले कम कम बोलेको थियो, सबैले बोलेको थियो नि, बोले अनुसारको राज्य निर्माण भयो त होइन।
भएन।
कुराले एउटा, कामले अर्को भएपछि जनता त वितृष्णा पैदा हुन्छ।
कुराले सातो भिज्दैन भन्ने कुरा हो दाइ। ओके।
वितृष्णा पनि कस्तो हुन्न, मुटुले थामुन्जेलसम्म होइन, यो दिमागले भ्याउन्जेलसम्म त्यसलाई थमथमाइ हुन्छ के।
हजुर हजुर। आहा
कुनै यस्तो एउटा अवस्था आउँछ जब तपाईँको मुटु फुट्ने अवस्थामा पुग्छ, तपाईँको दिमाग चाहिँ भ्रष्ट भएर पागल हुने अवस्थामा आउँछ। अनि त्यो अवस्थामा त मान्छे त अलिकति मात्रै उसले ग्राउन्ड भेटायो भने त्यो ग्राउन्डमा अब मैले भने नि माओवादीले चाहिँ के भन्छ, न मन नपरेको एमाले थियो, एमाले प्रहार गरेर, एमाले मन नपरेको राजामाथि प्रहार गरेर।
आहा ओके। आहा आहा
यहाँ त सिङ्गो देश र जनताको हितमा भन्दा पनि आफू आफू सिद्ध्याउने काम लागे।
हजुर। यस्तो दाइ, अब यी सबै कुरालाई एकतिर थाँती राखेर हामी अलिकति प्रसङ्गलाई चेन्ज गरौँ। बालेन शाहको भूमिका यो जेनजी आन्दोलनमा त्यति राम्रो देखिएन भनिन्छ। तपाईँ पहिलादेखि पनि बालेन शाहलाई चाहिँ शङ्का गरेर समर्थन गर्ने मान्छे होइन, के देख्नुभयो दाइ यो बिचमा यो जेनजी आन्दोलनको क्रममा? किनभने उहाँको एउटा स्टेटसकै कारणले चाहिँ यो जेनजी आन्दोलनले चाहिँ उग्र रूप लियो भन्ने मान्छेहरू पनि छन्, तर्क गर्ने मान्छेहरू पनि छन्, होइन? तपाईँलाई के लाग्छ दाइ?
अब बालेन शाह नेपालमा अघि नै भन्यो, लाखन थापादेखि लिएर भीमसेन थापाको पालादेखि चाहिँ आन्दोलन जोड्यो भने यतिसम्म आन्दोलन भए कुनै पनि आन्दोलनले सिंहदरबार, राष्ट्रपति भवन अथवा राजाको दरबार अथवा राज्यको सम्पत्ति जलाउने परिकल्पनाकार त्यति बेलामा कोही निस्केन। किन भन्दाखेरि हो मान्छेका घर जले, मूर्ति ढाले है, तर त्यो भौतिक संरचना जलाउने परिकल्पनाकार नेपालमा यदि कोही थियो भने पनि त्यो बालेन शाह नै हो।
कसरी?
बालेन शाहले सिंहदरबार जलाउनुपर्छ भन्ने अभिव्यक्ति त उसको फेसबुक स्ट्याटसबाट आएको हो र क्रिमिनल लज जस्टिसमा अपराधमा त्यो हत्या गर्ने मात्र होइन, त्यो हत्याको परिकल्पनाकार, यसलाई यसरी मार्नुपर्छ है, यसो ताक परेर यसलाई यसरी मार्नुपर्छ भनेर जुन एउटा परिकल्पनाकार आर्किटेक्ट डिजाइनर हुन्छन् त्यसलाई पनि दोषी ठहर्छन् भन्यो भने आज सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन जलाउनु पर्छ भन्ने यो राजनीतिक वृत्तमा यदि कोही नेता थियो भने त्यो सङ्घीय गणतन्त्रको केन्द्रमा रहेको काठमाडौँ नगरपालिकाको महानगरपालिकाको मेयर बालेन शाह नै हो।
हजुर।
र उसको भूमिका अहिलेको वर्तमान अवस्थामा के रह्यो भन्दाखेरि सुशीला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाउन्जेलसम्म उसको सम्पूर्ण चिजहरू लेखेर त्यहाँ दिने हिडन क्यामेराबाट खिचेको भिडियोहरू हामीले देखे। अब एआईको जमानामा त्यो सत्य हो या सत्य होइन म जान्दिनँ, तर पनि बालेन शाहले आर्मीको चिफसँग, सुशीला कार्कीसँग कुरा गरे र जब राजीनामा दिएर चाहिँ यताउता भएर जुन प्रकारको यहाँ त डरलाग्दो विध्वंस त राजीनामा नदिँदा राजीनामा दिइसकेपछि झन् डरलाग्दो भयो के।
जस्तै
आगो चाहिँ त प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि लाग्यो आगो हो नि त।
सिंहदरबारमा आगो त पहिल्यै लाग्यो होला नि।
सुन्नुहोस् न, त्यति मात्र आगो लाग्ने क्रम त झन्डै झन्डैले बिहानदेखि बेलुका भोलिसम्म पनि बस्यो नि त, होइन? त्यही कारण होइन, मैले के तपाईँलाई बालेनको प्रसङ्ग सोध्नु भयो नि हो।
होइन, यहाँ के छ भने नि हजुर हजुर प्लिज।
अब आज त्यत्रो आगो लाग्दाखेरि सर्वोच्च अदालतको जल्दाखेरि त्यहाँको प्रधान न्यायाधीशले काठमाडौँ नगरपालिकाको क्षेत्रभित्र परेको अरे काठमाडौँ नगरपालिकाको दमकल पठाइदियो भनेर पठाउँदै पठाएन। अन्तमा उहाँ विवश भएर चाहिँ नि तल चिरबाबु महर्जन ललितपुर महानगरपालिका मेयरलाई फोन गरेर दमकल झिकाएर त्यो भएको आगो निभायो भन्ने, त्यसको भोलिपल्ट जलेर खाक भएको त्यहाँ पनि आगोको राप देखेर त्यसलाई अझ थप नष्ट नहोस् भन्दा त बालेन शाहले पठाएन, ल त्यो दिन त तोडफोड होला भन्ने डरले पठाएन, अनि भोलिपल्ट चाहिँ किन पठाएन?
तपाईँले जस्तै बालेन शाहलाई बौद्धिक जमातले त एक खालको आरोप लगाएकै छन्, तपाईँको पनि आरोप हो कि बालेन शाह चाहिँ नेपालका लागि वा जेनजीका लागि वा देशकै लागि चाहिँ सही नेता होइनन् भन्ने तपाईँको निष्कर्ष हो?
मैले सुन्नुहोस् न, जेएनजी हो सुन्नुहोस् न, एउटा ढुङ्गा दुईटा चरा मार्छ भन्ने उखान तपाईँले पढ्नु भएको छ नि, एउटा ढुङ्गाले दुईटा चरा मार्छ, ढुङ्गाले त एउटा मात्रै मार्छ, एउटा ढुङ्गाले एउटा चरा मार्छ, होइन?
हजुर हजुर
त्यो रणनीतिक हिसाबले एउटा ढुङ्गाले दुईटा चरा मार्छ भन्ने उखान चाहिँ यसपटकको जेएनजी आन्दोलनले चरितार्थ गर्यो। आन्दोलनको मूल उद्देश्य भ्रष्टाचार नियन्त्रण थियो, यसमा घिउ थप्ने चाहिँ पात्रहरू धेरै भए, जे जे परिणाम भए यो परिणामले दुईटा मात्र होइन 8-9 वटा चरा मारे।
जसमध्येको बालेन पनि हो। हजुर
एउटा रवि लामिछानेको चरित्र उधाङ्गियो, रवि लामिछानेको जुन हाइट थियो समाप्त, पार्टी समाप्त भयो, उसकै कार्यकर्ता पार्टी छोड्न थाले।
जस्तै सकिए उसको पार्टी नै अब समाप्त भयो अब।
बालेन शाहको एउटा इमेज थियो, उसलाई चाहिँ भारतीय चाहिँ के भन्छ रको चाहिँ एजेन्टको चाहिँ ट्याग लाग्यो, होइन?
हो हो, उनको त त्यो देखिएको छ, सिआइएले त पुरा खेलेको देखियो भन्ने कुरा आरोप लगाइरहेछन् बौद्धिक जमातले।
र लाग्यो, होइन? हो लाग्यो। अब त्यस लगायत अब पार्टीका नेताहरूसँग उभिएका कार्यकर्ताको अग्रपङ्क्तिमा आगो लगाएको फोटो प्रचण्डसँग पनि देखियो, केपी ओलीसँग पनि देखियो। देउपा पिट्दाखेरि त्यही खालका युवाहरू पनि उहीसँग फोटो खिचेको चाहिँ मान्छे पनि देख्यो। अब मैले भने अहिलेको आधुनिक एआईको जमानामा कसैले त्यो क्रिएट गर्यो म जान्दिनँ,
होइन, एआईले बनाए पनि त्यो रियालिटी र एआई त छुटिहाल्छ नि, थाहा
होइन? होइन, अब जस्तै आन्दोलनको बेलामा चाहिँ तपाईँको त्यो गगन पिटे भन्ने चाहिँ अब कुरा आए, होइन, नजलिरहेको भवनहरू जलेको दृश्य देखाए, होइन? अब अहिले त फेसबुकमा आउँदाखेरि त तपाईँसँग यस्तो एउटा चाहिँ के अरे विधि प्रविधि हुनु पऱ्यो कि जसले चाहिँ यो चाहिँ कृत्रिम क्रिएट गरेको चाहिँ एआईले क्रिएट गरेको हो कि साँचो भन्ने नै ठिमाउनु होइन।
होइन, थाहा हुन्छ नि त है,
तपाईँ हामीले प्राविधिक ज्ञान भएकोले गर्ला, तर त्यो गाउँघरमा भएका चाहिँ सिधा साधा जो सामाजिक सञ्जाललाई एउटा चाहिँ जानकारी हासिल गर्नेको रूपमा लिन्छ, उसले बुझ्दैन नि त।
सबैले पब्लिकलाई त थाहा हुन्छ।
सौरभको अन्तर्वार्ता हेर्नुभयो है, सौरभ विश्लेषक सौरभको चाहिँ तपाईँ टिकाराम यात्रीसँग एउटा अन्तर्वार्ता उहाँले खिच्नु भएछ।
हजुर,
त्यहाँ चाहिँ उहाँले चाहिँ शैतानको रूपमा चाहिँ बालेन शाहलाई चाहिँ चित्रण गरिएको छ क्या, as a devil, as a Lucifer, एउटा ब्ल्याक इनर्जीको रूपमा चाहिँ बालेन शाहलाई चाहिँ चित्रण गरिएको छ। के भन्नुहुन्छ तपाईँ?
मैले अहिलेसम्मको यो विश्लेषणको अन्तर्वार्तामा, मलाई माफ गर्नुहोस्, त्यो महान विद्वानको मैले अन्तर्वार्ता सुने है, त्यो महान विद्वानको नाम मैले स्मरण गर्न सकिनँ र उसले भनेको मूल आशय म तपाईँलाई यहाँ भन्न सक्छु।
हजुर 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 प्लिज।
उसले के भन्यो भन्दाखेरि युद्ध गरेर, शक्ति प्रदर्शन गरेर स्थापित राज्यहरू त्यो समाप्त हुन्छ। उहाँले नेपालकै कन्टेक्स्टको उदाहरण दिनुभयो। भीमसेन थापाले मान्छे काटेर राज्य स्थापना गर्यो, लास्टमा ऊ आफै काटिनु पर्यो। त्यसपछि जङ्गबहादुरले मान्छे काटेर राज्य स्थापना गर्यो, उसकै शाखा सन्तान काटिनु पर्यो। पृथ्वीनारायण शाहले मान्छे काटेर राज्य स्थापना गर्यो, उसका शाखा सन्तानहरू चाहिँ नामै पुकारे, 3-4 उसका छोराहरूको समाप्तिको कथा उसले बताइदियो। त्यसपछि राजा महेन्द्रले पनि अहिले सोध्यो भने उसकै पनि शाखा सन्तानहरू काटेर राज्य स्थापना गरेको छ। त्यसकारणले नेपाल जस्तो भाषिक, धार्मिक, सांस्कृतिक, जातीय विविधतायुक्त मुलुकमा राज्य परिवर्तन र स्थापना गर्दा सह अस्तित्वको आधारमा स्थापित भयो भने त्यो शान्तिपूर्ण ट्रान्सफर्मेसन हुन्छ, रूपान्तरण हुन्छ, होइन, र त्यो स्थायित्व पनि हुन्छ र त्यो देश र जनताको लागि त्यो विनाशकारी पनि हुँदैन। अब यहाँ त मान्छे काटेर राज्य प्राप्ति गर्ने, राज्य प्राप्त गरेर फेरि त्यो शासकको भाषा पनि नबदलिने, त्यो शासकको अनुहार पनि नबदलिने, जात पनि नबदलिने, त्यो शासकको धर्म पनि नबदलिने, यो त लाखन थापाले विद्रोह गर्यो। टङ्कप्रसाद आचार्य के अरे लाखन थापाले आन्दोलन गर्यो, के भन्छ पृथ्वीनारायणका उसहरू आए, पृथ्वीनारायण राणाका विरुद्धमा चाहिँ फेरि त्यहाँ राणा आए, सरी के अरे जङ्गबहादुरको पछि राणाहरू आए, होइन, राणाका शाखा उसको विरुद्धमा लाखन थापाले त गर्यो, उसलाई त जनजाति भएकोलाई त्यही नै दमन गरेर मारिदियो। सुखदेवले विद्रोह गर्यो, उसलाई पनि दमन गरेर मारिदियो। त्यहाँ बाहुने गरेको भए त्यो मर्दैन थियो होला, त्यो जनजाति विद्रोही भएपछि त्यो चाहिँ सेनापति चाहिँ मर्ने कथा छ क्या।
हजुर
अनि पछि आएर गङ्गालाल धर्मभक्त महाथामालाई राणा विरुद्धमा गर्यो। त्यो जति पनि जनजाति छन् त्यसलाई चाहिँ जति बेला भेटा त्यही बेला गोली झुन्डाएर मार्यो। त्यो टङ्कप्रसाद आचार्य बाहुन भएको हुनाले उसले चाहिँ मृत्युबाट उन्मुक्ति पाए, पछि त्यही देशको प्रधानमन्त्री भए। राणा ढालेपछि शाह आयो, फेरि शाहमा कोही आयो, तुलसी गिरी जस्ता बाहुनहरू देशको प्रधानमन्त्री खाए। त्यसपछि शाहपछि पञ्चायत ढल्यो, पञ्चायत आयो, पञ्चायतमा फेरि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द जस्ता मन्त्री भए। के अरे यो के भन्छ यो तल विराटनगरको एउटा ऊ थियो के अरे होइन, यस्ताले प्रधानमन्त्री। तब एउटा व्यक्तिले कतिसम्म प्रधानमन्त्री खान्छ भने 6-6, 7-7 चोटि ल।
छचोटि, पाँचचोटि, छचोटि। ओके दाइ, यो कुरालाई यता छोडिदिनु।
अनि
हजुर
मैले तपाईँलाई यहाँ तपाईँलाई दिन खोजेको कुरा गर्नु, प्रत्येक राजनीतिक परिवर्तनले देश र जनताको मुहार फेर्छ भन्ने आशाले परिवर्तनको लागि बलिदानीपूर्ण सङ्घर्ष गर्ने, अनि त्यसले सत्ता चाहिँ के अरे परिवर्तन भएर नयाँ सत्तामा पुगेपछि त्यो बाहुनको फेरि चरित्र त्यही पुरानो भन्दा कुनै अन्तर नहुने।
प्लिज। हजुर।
मलाई लाग्दछ सुशीला कोइरालाको त्यो चरित्रबाट चाहिँ सुशीला कार्की चाहिँ हुनुपर्छ भन्ने म चाहन्छु।
सुशीला कार्की।
तर सुशीला कार्की मर्निङ सो the days भनेको जस्तै आज सुशीला कार्की न्यायाधीश हुँदाखेरि विद्रोह गर्दा जुन चप्पल लाउँछन् उहाँको साडी दिनदिनै फेर्न सुरु भइसकेको छ, उहाँ चिल्लो चिल्लो चाप्लो हुँदै जानुभएको छ।
त्यो पोस्ट नै त्यस्तो होला नि त, त्यो कुर्सी नै त्यस्तो होला नि त।
हजुर, त मैले भनिसकेँ नि त। त्यसो भए त हाम्रो लागि फेरि यो जेनजीको त यत्रो चाहिँ बलिदानी पूर्ण सङ्घर्ष आज हेर्नुहोस्,
हुन्छ दाइ, म तपाईँलाई यो कुराहरूलाई यता राखेर यो पछिल्लो समय जेनजी आन्दोलनकै क्रममा जेनजी र जलिरहेको देश सम्हाल्छु भनेर चाहिँ जेनजीकै आह्वान वा कतिपय नागरिकको आह्वानमा चाहिँ धरानका मेयरहरूका साम्पाङ चाहिँ काठमाडौँ आए होइन, त्यो उनको काठमाडौँ आगमनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो दाइ?
अहिले सुन्नुहोस् न, जेनजी आन्दोलन उठ्छ भने त कसलाई पनि कल्पना पनि थिएन, त्यो त थिएन।
थिएन थिएन होइन, हामीलाई चाहिँ सोसियल मिडियामा थाहा थियो, तर यति धेरै हुन्छ भन्ने चाहिँ थाहा थिएन।
तर जेनजी सुन्नुहोस् न, हो होइन होइन सुन्नुहोस् न, जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छ भन्ने कुरा थियो, तर एउटा कर्म गरेर सिङ्गो नेपाली जनतालाई प्रभावित पार्न सफल को को थिए भन्दाखेरि कुलमान घिसिङ, उज्यालोको नायक, सम्पिता हर्क सम्पाङ, आँखाको चाहिँ ज्योति फैलाउने डाक्टर सन्दुक रुइत, शान्तिको सन्देश फैलाउने अनि छ्याङ डोल्मा, विज्ञानको युगमा थोत्रै उसहरूलाई आफ्नो सम्पत्ति बेचेर चाहिँ परिवर्तन गरेर महावीर पुन जस्ता मानिसहरू, डाक्टर एकजना भोक हडताल गरेर चाहिँ परिवर्तन गरेर डाक्टर बसन्त समथिङ एकजना छ उहाँ
हजुर, आकलन गरेका थिएन हामीले। ओके, उहाँ अलिकति विवादमा हुनुहुन्छ उहाँको कुरा।
पछि विवाद भयो, त्योभन्दा अगाडि उहाँको कुरा ठिकै थियो।
ओके ओके Okay okay.
यस्ता खालका व्यक्तिहरू चाहिँ मन्त्री हुनुपर्छ र यिनीहरूले मन्त्री बनाउने उपाय के होला भन्दाखेरि यो कार्यकारिणी राष्ट्रपतिबाट नै देश सञ्चालन यस्तो चाहिँ विज्ञहरू चाहिँ राज्य सञ्चालनमा आयो भने आज कति मुहार फेर्छ। एउटा व्यक्तिले चाह्यो भने यो देशमा परिवर्तन हुन्छ भने कुलमान्य अन्धकार हटा।
हजुर।
म बाबुराम भट्टराईलाई मान्दैन, यो संविधानको हत्यारा हो, संविधानलाई हत्या गर्नेमा बाबुराम भट्टराई हो।
तर बाबुराम भट्टराई त यो घटनाक्रममा त उनी अगाडि अग्रपङ्क्तिमा छन्।
तर बाबुराम होइन, सुन्नुहोस् न, सुन्नु, एउटा मैले राम्रो कुरा गर्थ्यो, बाबुराम भट्टराईको म कुनै कुरोमा मान्नेवाला छैनन्।
हजुर हजुर।
स्वास्नीलाई चाहिँ मन्त्री बनाए, छोरी मन्त्री बनाउनु दौडमा अहिले छन्, जेनजीलाई समर्थन गर्नुको मतलब उसको एउटा छोरी चाहिँ देशको मन्त्री बनाउनु उसको ठुलो सपना छ। तर बाबुराम भट्टराई जस्तो एउटा व्यक्तिले चाहेर आज कोठा के भन्छ बाटो फराकिलो हो होइन।
त्यति मात्रै हो त है।
त्यसले जेनजी आन्दोलन भन्दाखेरि आम नेपाली जनताको मनमस्तिष्कमा यस्तो मानिसहरू चाहिँ सत्तामा पुग्यो भने देश र जनताले मुहार फेर्छ भन्यो। तर आज आन्दोलनपछि कल्पनै नगरेको वृद्धाश्रममा चाहिँ अब माला जप्ने सुशीला कार्कीले देशको प्रधानमन्त्री बनाउँछ तपाईँले सोचेको थियो। अब त 27 वर्षभन्दा उमेरका होइन भर्याङ चढ्दा पनि यहाँ दुईजना समातेर बोक्नु पर्यो, कसैको जुत्ता नै फुस्केर जाने प्रधानमन्त्री भन्दा पनि अब चाहिँ युवा चाहिँ जोस भएको चाहिँ प्रधानमन्त्री आउँछ भन्यो। झन् उता त चार सुरबाट मान्छे उचाला लानु पर्यो सुशीला कार्की यो देशको प्रधानमन्त्री। जनतामा ठुलो निराशा भयो। जेनजी आन्दोलन, ओहो युवा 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 युवा, अब यो देश युवालाई चलाउनु पर्छ, देश युवाको चाहिँ काँधमा हुनुपर्छ, युवाले यो देशको परिवर्तन गर्छ, युवा जति खाडीमा कोनी के अरे मर्न ख्याउटा आँटेको चाहिँ यो सिंहदरबारको गाडीमा भन्ने एउटा गीतै पनि बनाएका छन्। तर त्यो कल्पना गरेको राज्य त बनेन। अब हर्क साम्पाङ त्यो पात्र हो जो मन्त्रीमण्डलमा हुनुपर्थ्यो, डाक्टर सन्दुक रुइत त्यो पात्र हो जो मन्त्रीमण्डलमा हुनुपर्थ्यो। उहाँहरूलाई त जनता गएर हो डाक्टर सन्दुक रुइतले भन्यो म यत्रो बिमारी छोडेर म आउन सक्दिनँ भनेर भन्नुभयो।
र सन्दुक प्रति पनि नि दाइ बारबारा फाउन्डेसनको इन्भेस्ट छ भन्ने कुरा छ नि त।
ए बाबा
अहिलेका जस्तै यो हाम्रा शिक्षा के अरे सूचना मन्त्री अनि यो मन्त्रीमण्डलको पेरिफेरीमा घुम्ने सबै मान्छेहरू चाहिँ बारबारा फाउन्डेसनबाट चाहिँ धेर थोर सञ्चालित भन्ने खालको आरोपहरू छ।
होइन, सुन्नु न, सुन्नुहोस् न, सुन्नु, म सुन्नु न, म त्यो त्यो
यो अपुष्ट हो, मसँग पुष्टि छैन होइन, मसँग प्रमाण छैन, तर त्यस्तो आरोपहरू लागेका मान्छेहरू छन् भन्छन् क्या।
त्यो त्यो होइन, आरोप लगाएर त प्रमाणित त हुनु पर्यो नि। डाक्टर सन्दुक रुइत त्यो व्यक्ति हो जसले असल कर्म गरेर विदेशी राष्ट्रले दिएको त्यत्रो करोडौँ रुपियाँ पैसा म लान्न, म यही मेरो आफ्नो चाहिँ उसमा चाहिँ लगाउँछु भनेर चाहिँ लगाउने मान्छे। पब्लिक र गभर्मेन्टको पार्टनरसिप जस्तै तिलगङ्गा हस्पिटल जस्तै जहाँ पब्लिक पनि छ गभर्मेन्ट लगानीमा यस्तो खालको चिजहरू चाहिँ बढ्दै जानुपर्छ। यो not only in के अरे आँखा मात्र होइनन्, अन्य स्वास्थ्य क्षेत्रमा अन्य विकासको चाहिँ मोडल यसको आधारमा जानुपर्छ भन्ने मान्छेलाई होइन
बारबारा एडम्स वा बारबारा फाउन्डेसन भन्ने चाहिँ फ्री तिबेट मुभमेन्टसँग नजिक रहेछ। इतिहासमा पहिलोचोटि होइन, हाम्रो सुन्नु न, मैले तपाईँलाई यहाँ जोड्न चाहेँ, नेपालको इतिहासमा पहिलोचोटि दलाई लामाले कुनै प्रधानमन्त्रीलाई शुभकामना दिए भने त्यो चाहिँ सुशीला कार्कीलाई हो है।
छोडिदिनुहोस् के मैले भने
त्योभन्दा अगाडि कुनै पनि देखिएको छैन, थिएन। म यदि थियो भने म मेरो जानकारीमा रहेन होला, त्यो सच्याइदिनु होला। अन्यथा योचोटि त सुशीला कार्कीलाई त दलाई लामाको दूतले चाहिँ शुभकामना दिइरहेको देखियो।
सुन्नुहोस् न, मैले भने तपाईँ फ्री नेपाल तपाईँ चाहन्छ चाहँदैन?
के भन्नुहुन्छ तपाईँ? अवश्य पनि, अवश्य पनि,
तपाईँ भारतको चाइनाको प्रभावमा परेको नेपाल चाहनुहुन्छ चाहनुहुन्न?
अवश्य पनि,
फ्री नेपाल चाहिन्छ भने जो तिब्बतनहरूको मूल घर तिब्बतका मानिसहरूले त्यो फ्री हुनुपर्छ, कुनै शक्तिशाली राष्ट्रको अधीनमा उपनिवेश भएर बस्नुहुन्न भने तपाईँ सक्नुहुन्न। फ्री दार्जिलिङ, फ्री गोर्खाल्यान्डको कुरा उठ्यो नि त, भारतमा उठेन, फ्री बङ्गलादेश उठ्यो, फ्री पाकिस्तान उठ्यो होइन। त्यस कारणले प्रत्येक जनताको आन्दोलनलाई हामीले, मैले भने नि, गलत ढङ्गले हेर्नु हुँदैन।
हजुर। अह
यहाँ चाइनिजले एजेन्डा ल्यायो भने पहिलो स्वागत गर्ने कम्युनिस्टहरू, अनि भारतले एजेन्डा ल्यायो भने पहिलो चाहिँ स्वागत गर्ने काङ्ग्रेसहरू, होइन?
अह काङ्ग्रेसहरू, राजावादीहरू भनौँ न।
हिजो राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा, नेपाल एउटा शान्ति जन्य क्षेत्रमा घोषणा होस् भन्दाखेरि सबै देशले समर्थन गरे, कसले समर्थन गरे?
अह
भारतले समर्थन गरे,
अह
होइन? अझै त्यो मेन्टालिटी छ कि देशका प्रधानमन्त्री राजा जो भए पनि पहिलो दर्शन भेट चाहिँ भारतमा हुनुपर्छ भन्ने छ।
अह
त्यही कारणले त्यस्तो खालको एटिच्युड अहिले चिनको पनि आएको छ।
अह
चिन र भारत मिलेर नेपालको भूमिमाथिको सन्धि, त्यो चिनको चाहिँ त्यो एउटा भनौँ न त्यो गलत नियतको कुरा हो। त्यही कारण मैले भने खम्पा विद्रोहलाई, भुटानी विद्रोहलाई, होइन, धरान विरुद्धको चाहिँ के भन्छ आदिवासी जनजातिको विद्रोहलाई गलत ढङ्गले अर्थ्याउने काम छैन।
हजुर हुन्छ दाइ। हर्कसँग
डाक्टर सन्दुक सुन्न, बारबारा फाउन्डेसन, बारबारा सम्पन्न एउटा चाहिँ के राज खानदानीमा उसले बिहा गरेर बस्यो, त्यो बेलाको सुन्दरी थियो होला, होइन?
अह अह राजाको ल्याइतै भन्दो रहेछ नि त उहाँ।
त्यसपछि होइन ठिक छ, ल्याइते होस् कि ब्याइते होस्, ब्याइते हो। अब यहाँ त राजाकै वीर्यबाट जन्मेकै एकजना रविन्द्र प्रताप साहब राजा नहुनु पाएको देश हो, होइन? त्यसको कुरा कहाँबाट कसले उठाउँछ त भन्नुहोस् न, उसकातिर। तर अब शक्तिशाली देशहरू अमेरिका, चाइना, भारतले यहाँ उसका आफ्ना सहयोगको रूपमा त्यस्तो व्यक्तिलाई प्रयोग गर्छन् जसको नेपालमा एउटा link, social link, political link भएका मान्छेहरूले नै, होइन? जसरी हिजो चाहिँ ठुला ठुला शक्ति राष्ट्र हुँदाखेरि यति विश्व सुन्दरीहरूलाई, होइन, ती चाहिँ के अरे गुप्तचरहरूको चाहिँ चिजहरू प्रयोग लिनको लागि प्रयोग गर्थ्यो नि त, केटीहरू सुन्दरी सुन्दरी प्रयोग गरेर गुप्तचरसँग सुत्न पठाएर उसको चाहिँ गोप्य सूचना लिए जस्तै गरेर नेपालमा बसोबास गरेका विदेशी आफ्ना नागरिकहरूलाई नै उनीहरूले परिचालित गरेर नेपालको चाहिँ विभिन्न चाहिँ गोप्य तथ्याङ्कहरू सङ्कलन गर्न प्रयोग गर्छन्। त्यसलाई हामीले अन्यथा सम्झनु हुने, त्यो सबै देशमा हुने चिज हो र नेपालमा त्यो अहिले चिनले यहाँ चाहिँ कतिजना चाहिँ टिबेटनलाई प्रयोग गरेको होला, भारतले कतिजना आरएसएसका चाहिँ कार्यकर्तामाथि नेपालका चाहिँ गोप्य सूचना बालेन शाहको बाउलाई पनि इभन सिंहदरबार बाहिर खाना बस्दाखेरि सिंहदरबारको महत्त्वपूर्ण कागज भारत पुरा हुने आरोप त लागेको छ नि त, होइन? त्यही कारण म डाक्टर सन्दुक रुइतलाई तपाईँले जुन प्रकारको चाहिँ बारबारा फाउन्डेसनसँग कुरा गरेँ, फर्गेट it, यो खालको चाहिँ चिज चाहिँ धेरै कुराहरूमा यसको चाहिँ सम्बन्ध चाहिँ जोडिन्छ, होइन?
okay. हजुर।
अब पृथ्वीनारायण शाहले राजा सानी राजालाई त भनेर आएको छ त, तिमीले बनाउन नसकेको चाहिँ हिन्दू राज्य, होइन, म नेपालमा बनाउँछु, मलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ उसले चाहिँ उनीहरूलाई पैसा ल्यायो भन्छन्, होइन? त्यही कारणले नेपालको राजनीतिक परिवर्तनमा विदेशीहरूको चाहिँ भेस्टेड इन्ट्रेस्ट हुनु स्वाभाविक हो।
आजलाई हामी हाम्रो बसाइ यहाँ अन्त्य गरौँ। यो तपाईँको महत्त्वपूर्ण समय अनि भनाइहरू राखिदिनु भयो, धन्यवाद छ दाइ।
धन्यवाद।